ल आज हामी कक्षा 10 को नेपाली विषयको पार्ट 2 घरझगडाको सबै अभ्यासहरू हेर्नेछौँ। ल भिडियो स्टार्ट गरौँ।
पाठ 2 घरझगडा कथा। बदरीनाथ भट्टराई। शब्द भण्डार। एक शब्दकोश प्रयोग गरी दिइएका शब्दको अर्थ लेख्नुहोस्। पाताल पृथ्वीका तलतिर रहने सात लोकमध्ये सबैभन्दा तल्लो लोक। टीका निधारमा लगाइने चन्दन। अतीत बितेको समय। किल्ला प्रतिरक्षाका लागि चारैतिरबाट घेरिएको सुरक्षित ठाउँ। घनघोर डरलाग्दो। शपथ कुनै काम हो होइन भनी गर्ने वचनबद्धता। अवतार जन्म लिने काम। राको आगोको मुस्लो। हालत अवस्था। 2 घरझगडा कथामा प्रयोग भएका निम्नलिखित तुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर। कानमा तेल हाल्नु चुपचाप बस्नु। आफूलाई थाहा नभएको कुरामा कानमा तेल हालेर बस्नु नै राम्रो हो। आँखामा बिउनु नराम्रो देख्नु। धेरै बेरसम्म एउटै कुरालाई हेरिरहँदा आँखा बिजोउनु थाल्छ। कम्मर कस्नु आँट गर्नु। यो पटक गाउँमा एउटा विद्यालय खोल्न सबैले कम्मर कसेका छन्। आगो खेलाउनु नेपाली सेनासँग जिस्कनु भनेको आगो खेलाउनु सरह हो। वाल्ल पर्नु छोरो दिनहुँ विद्यालय जान्छ भनेर मक्ख परेका दोर्जेका बुबा छोरो 5 दिनदेखि विद्यालय नगएको भन्ने शिक्षकको कुरा सुनेर वाल्ल परे। तेल घस्नु चिप्लो घस्नु। आफ्नो काम पर्यो कि राज तेल घस्न थाल्छ। भासमा फस्नु आफ्नो खराब बानी छ भने मानिस अवनतिको भासमा फस्दै जान्छ। उन्नति देख्न नसकेपछि आफ्नैले आफ्नालाई भासमा फसाउँछन्। चोचोमोचो मिलाउनु आफ्नो अनुकूल हेरेर चोचोमोचो मिलाउने मान्छे स्वार्थी हो। 3 दिएका उखान र तिनको अर्थ पहिचान गरी 5वटा उखानलाई वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर। अकबरी सुनलाई कसी लाउनु पर्दैन। अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्ने थाहा नहुनेले मात्र नेपालीको वीरता जाँच्न खोज्छ। इन्द्रका अगाडि स्वर्गको बयान। त्रिभुवन विश्वविद्यालयका नेपाली प्राध्यापकका अगाडि कक्षा 10मा पढ्ने विद्यार्थीले नेपाली कथाका बारेमा बखान छाट्नु भनेको इन्द्रका अगाडि स्वर्गको बयान जस्तै त हो नि। जसले मह काट्छ उसले हात चाट्छ। जसले मह काट्छ उसले हात चाट्छ भने चाहिँ रियान्सले सानैदेखि पढाइमा मिहिनेत गरेकाले अहिले अधिकृत भयो। नाच्न नजान्ने आँगन टेढो। ऊ हलो जोत्न जान्दैन अनि गोरुलाई पिट्छ। यो त नाच्न नजान्ने आँगन टेढो भने झैँ भएन र। हुने बिरुवाको चिल्लो पात। सिर्जना पढाइमा अब्बल भए जस्तै घरको काममा पनि सिपालु छिन्। यही त हो नि हुने बिरुवाको चिल्लो पात भनेको। 4 दिएको अनुच्छेदबाट अनुकरणात्मक शब्द पहिचान गरी लेख्नुहोस्। विश्वास आँगनको छेउमा बसेर लटरम्म फलेका सुन्तला हेर्दै थिए। एउटा यात्रुवाहक यस घर नजिकै आएर घ्याच्च रोकियो। उनी हस्याङ फस्याङ गर्दै त्यहाँ पुगे। चिटिक्क परेर आएका साथीलाई देखेर उनी छक्क परे। साथीले विदेशलाई चटक्क छोडेर स्वदेश आएकामा उनी गदगद भए। उत्तर लटरम्म, घ्याच्च, हस्याङ फस्याङ, छक्क, चटक्क, गदगद। 5 कोषको प्रयोग गरी दिएका शब्दलाई क्रम मिलाएर लेख्नुहोस्। सिर्जना, आँसु, त्याग, क्षमा, ज्वाला, गुलाफ, थुनुवा, अंश, कक्ष, ज्ञानी, त्रिलोचन, ऋण। उत्तर अंश, आँसु, ऋण, कक्ष, क्षमा, गुलाफ, ज्वाला, ज्ञानी, त्याग, त्रिलोचन, थुनुवा, सिर्जना। बोध र अभिव्यक्ति। 3 दिएका प्रश्नको उत्तर भन्नुहोस्। क घरझगडा कथा कति अनुच्छेदमा संरचित छ? उत्तर घरझगडा कथा 10 अनुच्छेदमा संरचित छ। ख कथाको प्रारम्भ कुन घटनाबाट भएको छ? उत्तर कथाको प्रारम्भ राजेन्द्र लक्ष्मी नजरबन्दबाट छुटेपछिको घटनाबाट भएको छ। ग कथामा कुन कुन पात्रको प्रत्यक्ष भूमिका देखिएको छ? उत्तर कथामा बहादुर शाह र राजेन्द्र लक्ष्मीको प्रत्यक्ष भूमिका देखिएको छ। ग बहादुर शाह वाल्ल परेको घटना कुन अनुच्छेदमा छ? उत्तर बहादुर शाह वाल्ल परेको घटना चौथो अनुच्छेदमा छ। 4 दिएको कथांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। क माथिको कथांश कुन सन्दर्भमा आएको हो? उत्तर माथिको कथांश राजेन्द्र लक्ष्मीको बहादुर शाहप्रतिको धारणा बताउने सन्दर्भमा आएको हो। ख म पात्र उनका आँखामा बिजाउनुको कारण के हो? उत्तर भारदारहरूको कुराका आधारमा एक अर्कालाई शङ्का गरेको कारण म पात्र उनका आँखामा बिजाएको बुझ्न सकिन्छ। ग अमृतको कणमा विष देख्नुको तात्पर्य के हो? उत्तर अमृतको कणमा विष देख्नुको तात्पर्य सकारात्मक व्यक्ति र अवस्थालाई पनि नकारात्मक ठान्नु हो। क कथांशमा घात प्रतिघात किन चल्दै गयो? उत्तर एक अर्काप्रतिको अविश्वासका कारण कथांशमा घात प्रतिघात चल्दै गयो। 5 कथा अनुसार दिएका घटनालाई क्रम मिलाएर लेख्नुहोस्। उत्तर क राजेन्द्र लक्ष्मी नजरबन्दबाट छुट्नु। च नाग बनेर आए पनि यिनीसँग म डराउन्न भन्नु।
च. हुन त विष संशोधन गरेपछि रसायन बन्छ भन्ने प्रयत्न गरेकी हुँ भन्नु। छ. चौबिसीहरूले संगठन गर्न थालेको गुप्ती खबर सुन्नु। न. आपसी फुट्नै जातिको पतन कि चिन्ह हो भन्नु। बहादुर शाहले कुरौटेले वैमनस्य बढाइदिएको बताउनु। ख. बालुवाले तिललाई पनि बालुवा नै सम्झन्छ भने झैं उनका आँखामा म बिझाउन थाल्नु। ज. शक्ति नभएका भए महाकाली, महालक्ष्मी, महासरस्वतीलाई कसैले पुज्ने थिएनन् भन्नु। क. राजेन्द्र लक्ष्मीले बहादुर शाहको सकारात्मक भूमिकाको वर्णन गर्नु। ग. गोर्खामा हमला गर्न लागेको खबर आउनु। छ. दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क. घरबगडा कथाका पात्र राजेन्द्र लक्ष्मी र बहादुर शाहका चारित्रिक विशेषताको तुलना गर्नुहोस्। उत्तर। राजेन्द्र लक्ष्मी र बहादुर शाह दुवैले प्रतापसिंह शाहको मृत्युपछि नायक भएर शासन चलाए। दरबारिया षड्यन्त्रका कारण दुवैले एक अर्कालाई विश्वास गर्न सकेका थिएनन्। कथाका आधारमा यिनीहरूको नियतमा खोट भनी भेटिन्न, तर दुवै शङ्कालु भनी देखिएका छन्। स्वविवेकको प्रयोग नगरी भारदारका कुरा सुनेर षड्यन्त्रको दलदलमा फसेका थिए। भाउजू देवरमा कहिले मेलमिलाप हुन्थ्यो, कहिले भने परस्परमा झगडा पर्दथ्यो र एकले अर्कालाई थुनामा राख्ने काम पनि भएको थियो। यसरी हेर्दा उनीहरू दुवै शङ्कालु र सत्ताको लोभ रहेका पात्र देखिन्छन्। ख. कथामा वर्णन गरिएको सन्दर्भका आधारमा उक्त समयको राजनीतिक परिवेश वर्णन गर्नुहोस्। उत्तर। कथामा वर्णन गरिए अनुसार त्यतिबेला नेपालको एकीकरण तुहाउन विदेशीले अनेकौं षड्यन्त्र गरिरहेका थिए। दरबारभित्रै पनि अनेकौं षड्यन्त्र रचियो। भारदारहरू कुरौटे थिए। सानोतिनो मनमुटावलाई अतिरञ्जित गरी तिलको पहाड बनाइन्थ्यो। दरबारका कुरौटे भरौटे भारदारले नेतृत्वबीचमा फाटो ल्याउने अनेकौं षड्यन्त्र गरिरहेका हुन्थे। यस्तो दरबारिया खटपटले एकीकरण अभियानमा पनि धक्का लागेको थियो। सत्तामा पुग्न अनेकौं जालजेल हुन्थे। यसरी विकृत राजनीतिक परिवेशको चित्रण कथामा पाइन्छ। ग. बहादुर शाह बेतिया पुगेपछि राजेन्द्र लक्ष्मी किन आत्तिइन्? उत्तर। बहादुर शाह बेतिया पुगेको खबरबाट बहादुर शाह कुनै जाल रच्नलाई उनी गएका हुन् कि भन्ने पनि लाग्यो। अर्कोतिर उनलाई आफ्नो हातको ढाल तरबार मैले गुमाए जस्तो महसुस भयो। बहादुर शाहको सदुपयोग गर्न नजान्नु ठूलो भूल महसुस भयो। भारदारहरूले रचेको षड्यन्त्रको भ्यू पाउन नसक्दा निसहाय महसुस भयो। आफू कमजोर हुँदा अन्य राज्यहरूले पनि आक्रमण गर्ने शङ्का पनि भयो। यसरी केही पश्चाताप र केही भारदारहरूबाट हुन सक्ने षड्यन्त्र सम्झेर राजेन्द्र लक्ष्मी आत्तिइन्। क. कथाको मुख्य सन्देश लेख्नुहोस्। उत्तर। राज्य चलाउने काम सजिलो होइन। राज्य चलाउने व्यक्ति बाह्य र आन्तरिक चलखेल र षड्यन्त्रप्रति हरदम चनाखो बन्नुपर्छ। राज्यमा नेतृत्वकर्ताहरूका बीच आपसी सहमति र समझदारी भयो भने राज्य बलियो हुन्छ। आपसी वैमनस्य र कलहले राज्यमा अस्थिरता सिर्जना गर्छ। यस्तो अवस्थामा शत्रुहरूले पनि फाइदा उठाउन खोज्छन्। जसरी राजेन्द्र लक्ष्मी र बहादुर शाहका बीचमा आपसी समझदारी हुन नसक्दा एकीकरणको अभियानमा पनि धक्का लाग्यो। त्यसैले सबैभन्दा पहिले घर बलियो बनाउनु पर्छ, तब मात्र शत्रुलाई पराजित गर्न सकिन्छ भन्ने सन्देश कथाले दिएको छ। 7. कथाको राजेन्द्र लक्ष्मीले गर्नुहोस्। कथांशबाट चारवटा प्रश्न बनाई तिनको उत्तर साथीसँग छलफल गर्नुहोस्। उत्तर। क. राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई डाकेर के भनिन्? ख. सुतेको सिंहको टाउकामा टेक्नुको तात्पर्य के हो? ग. कम्मर कसेर लागे के के गर्न सकिन्छ? क. कथांशका अनुसार महाकाली, महालक्ष्मी, महासरस्वती किन पुजिएका हुन्? राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई डाकेर भनिन्, क्या हो राजकुमार, मिलेर काम गर्छु भनी शपथ गरेको कहाँ गयो? नायबीमा राल काटेर सोझी भाउजूलाई छक्याउनु के राजनीति हो? शाही कुलमा एरेल बन्नुहुन्छ भने तितो अनुभव आफै भोग्नुहोला। सुतेकी सिंहको टाउकामा टेक्नु के बुद्धिमानी हो? कमल पित्त भएको दृष्टिले आइमाई भनेर तपाईले हेप्नु भएको होला, तर यो तपाईँको भूल हो। डोरीले हात्तीलाई हलचल गर्न दिँदैन भन्ने तपाईलाई थाहा छैन? कम्मर कस्यो भने छहरा, पहरा, ढाल, तरवार अनि हिउँ र ज्वाला पनि बन्न सक्छौं। आधी भएर उडाउन सक्छौं अनि व्याधि भएर पछार्न पनि, नागिनी बनेर पातालमा पस्न सक्छौं अनि गरुडनी भएर आकाशमा उड्न पनि। शक्ति नभएका भए महाकाली, महालक्ष्मी, महासरस्वतीलाई कसैले पुज्ने थिएनन्। खेलौना सम्झी आगो खेलाउनेको कुन गति हुन्छ आफै विचार गर्नुहोस्। 8. राजेन्द्र लक्ष्मी र बहादुर शाहका बीच कुराकानी भइरहेको समयमा तपाई पुग्नु भएको भए के सल्लाह दिनुहुन्थ्यो? कारणसहित वर्णन गर्नुहोस्। उत्तर। राजेन्द्र लक्ष्मी र बहादुर शाह घरझगडा ऐतिहासिक कथाका मुख्य पात्रहरू हुन्।
नाताले भाउजू देवरमा कहिले मेलमिलाप हुन्थ्यो, कहिले भने परस्परमा झगडा पर्दथ्यो र एकले अर्कालाई थुनामा राख्ने काम पनि भएको थियो। यही कारणले एकीकरणको अभियानमा पनि धक्का लागेको थियो भने बैरीहरूले पनि चलखेल गर्ने अवसर पाएका थिए। एउटा सामान्य परिवारका नेतृत्वकर्तामा मनमुटाव हुँदा घरमा त भाँडभैलो हुन्छ भने राज्यका नेतृत्वमा हुने यस्तो मनमुटावले झनै ठूला समस्या सिर्जना गर्छ। एकतामा नै ठूलो तागत हुन्छ भन्ने विचार राख्ने मेरो पहिलो प्राथमिकता त दुवैलाई मिलाउने नै हुन्थ्यो। कथाका आधारमा हेर्दा दुवै पात्र नियत खराब भएका पात्र होइनन्। आफ्ना ससुरा र बुबाले थालेको एकीकरणको अभियानलाई दुवैले प्राथमिकतामा राखेका थिए। यस्तो अवस्थामा पनि यिनीहरूले कैयौं राज्यलाई अधीनमा पारेका थिए। दुवै मिलेर काम गरेका भए अझ द्रुत गतिमा काम हुन्थ्यो। मेरो विचारमा यिनीहरूको कमजोरी भनेको भारदारहरूको चलखेलको बेउ पाउन नसक्नु मात्र हो। दुवैले स्वविवेक प्रयोग नगरेर भारदारहरूको दलदलमा फसेको देखिन्छ। यस्तो अवस्थामा मैले दुवैलाई मिलेर अघि बढ्न सल्लाह दिन्थे। दुवैलाई भारदारहरूको कुराको लहाइलहाइमा नलागी छातीमा हात राखेर एक अर्काको मूल्याङ्कन गर्न लगाउँथे। फुट्दा र जुट्दाका परिणाम स्मरण गराउँथे। जुटेर अघि बढ्दा हुन सक्ने सम्भावनाहरू देखाएर पृथ्वीनारायण शाहले देखाएको बाटोमा लाग्न आग्रह गर्थे। यसरी म उनीहरूबीच कुराकानी भइरहेको समयमा पुगेको भए एउटा असल मध्यस्थकर्ता बनेर दुवैलाई फुटेर होइन जुटेर अगाडि बढ्न प्रेरित गर्थे। 9। व्याख्या गर्नुहोस्। क. बाहिरी शत्रुलाई उठ्न दिनाको मूल कारण घरझगडा हो। उत्तर। प्रस्तुत कथांश बदरीनाथ भट्टराईद्वारा लिखित ऐतिहासिक कथा घरझगडाबाट साभार गरिएको हो। फुट र गुटबन्दीले राष्ट्रलाई फाइदा गर्दैन, एकजुट भएर अगाडि बढे सबैको हित हुने भाव कथामा जोडिएको छ। परिवारभित्रको गुटबन्दीले नै बाहिरी शत्रुलाई बलियो बनाउनेतर्फ सचेत बनाउने सन्दर्भमा प्रस्तुत कथांश आएको हो। बहादुर शाह र राजेन्द्रलक्ष्मीको संयुक्त नायबी काल केही समय राम्ररी चल्यो, तर राज्य सञ्चालनको विषयलाई लिएर देवर भाउजूको मनमुटाव भएपछि भारदारहरूले तिललाई पहाड बनाउने काम गरे। यी दुई बीच झनै खटपट बढाउन मद्दत गरे। यिनीहरूबीचमा अविश्वास बढ्दै गयो, जसका कारणले दुवैजना एक अर्कालाई हत्याउन उद्यत भए। यी देवर भाउजूमा जति मनमुटाव बढ्यो त्यति भारदारहरूलाई चलखेल गर्न सहज भयो। साना कुरालाई अतिरञ्जित गरेर कान भर्न थाले। बहादुर शाह र राजेन्द्रलक्ष्मीबीच सामान्य मनमुटाव त थियो, त्यसमा आगोमा घिउ थप्ने काम भारदारहरूले गरे। यिनीहरूबीच अविश्वास बढाउँदै लगे र दरबारमा अस्थिरता कायम गर्न सफल बने। यदि बहादुर शाह र राजेन्द्रलक्ष्मी मिलेर शासन चलाएका भए आसेपासेहरूले चलखेल गर्न पाउने थिएनन्। इतिहास पानाहरू पल्टाएर हेर्ने हो भने घरभित्र झगडा हुँदा छिमेकीले फाइदा लिएका धेरै घटनाहरू भेटिन्छन्। घरका सदस्यलाई लडाएर धमिलो पानीमा माछा मार्न खोज्ने धेरै भेटिन्छन्। घरका सदस्य मिल्दा घर बलियो हुन्छ। यसरी प्रस्तुत कथांशमा घरमा एकता नहुँदा बैरीहरूले पनि चलखेल गर्ने अवसर पाउँछन्। एकताले नै शत्रुहरूलाई पराजित गर्न सकिन्छ, त्यसैले घरका सदस्य मिलेर अगाडि बढ्नुपर्छ भन्ने भावलाई स्पष्ट पार्न खोजिएको छ। ख. शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो। उत्तर। प्रस्तुत कथांश घरझगडा कथाबाट साभार गरिएको हो। यस कथाका लेखक कथाकार बदरीनाथ भट्टराई हुन्। ऐतिहासिक विषयवस्तुलाई समेटेर लेखिएको यस कथामा तत्कालीन समयमा दरबारभित्र हुने खटपटलाई समावेश गरिएको छ। यो भनाई नजरबन्दबाट छुटेपछि राजेन्द्रलक्ष्मीले भनेकी हुन्, शङ्का गर्नु मूर्खता हो। शङ्काले लङ्का जलाउँछ। यही शङ्काकै कारण राजेन्द्रलक्ष्मी र बहादुर शाहले एक अर्कालाई शत्रु ठाने। शङ्काकै भरमा एक अर्कालाई नजरबन्दमा राखेका थिए। एक अर्कालाई सत्ताबाट गल हत्याउने र नजरबन्दमा राख्ने काम भयो। शङ्काले अमृत पनि विष लाग्छ। भारदारहरूको कुरौटे प्रवृत्तिको रहस्य बुझ्न नसकी राजेन्द्रलक्ष्मीले बहादुर शाहमाथि शङ्का गरेकी छिन्। यसरी शङ्काकै भरमा व्यवहार गर्नु बुद्धिमानी नभएको महसुस राजेन्द्रलक्ष्मीलाई भएको छ। देशभक्त भएर पनि बहादुर शाहले नजरबन्दमा बस्नु पर्नाको कारण शङ्का नै हो। शङ्काकै कारण दरबारमा अविश्वास बढ्यो र अस्थिरता जन्म्यो। नेपाल एकीकरणको अभियानमा धक्का लाग्यो। अंग्रेजलाई नेपालमाथि आक्रमण गर्न सहज भयो। शङ्काले घरझगडा निम्त्यो। घरझगडाले गर्दा भारदारहरूले पनि चलखेल गर्ने अवसर पाए। शङ्काकै भरमा देशमा यस्ता धेरै काण्डहरू घटेका छन्। त्यसैले शङ्काका भरमा नभई स्वविवेकको प्रयोग गरेर सही गलत छुट्याउनुपर्छ। यसरी प्रस्तुत कथांशमा घरझगडाको कारक शङ्का रहेकोमा जोड दिँदै अनावश्यक शङ्काको परिणामतर्फ हामीलाई सचेत गराउन खोजिएको छ।
10. घरझगडा कथाको सार एक अनुच्छेदमा लेख्नुहोस्। घरझगडा इतिहासको कालखण्डमा दरबारभित्र हुने खटपटलाई समावेश गरी लेखिएको ऐतिहासिक कथा हो। राज्य चलाउने काम सजिलो होइन। राज्य चलाउने व्यक्ति बाह्य र आन्तरिक चलखेल र षड्यन्त्रप्रति हरदम चनाखो बन्नुपर्छ। राज्यमा नेतृत्वकर्ताहरूका बीच आपसी सहमति र समझदारी भयो भने राज्य बलियो हुन्छ। आपसी वैमनस्य र कलहले राज्यमा अस्थिरता सिर्जना गर्छ। यस्तो अवस्थामा शत्रुहरूले पनि फाइदा उठाउन खोज्छन्। जसरी राजेन्द्रलक्ष्मी र बहादुर शाहका बीचमा आपसी समझदारी हुन नसक्दा एकीकरणको अभियानमा पनि धक्का लाग्यो। यसरी भाइ फुटे गवार लुटे भन्ने उखानलाई कथामा चरितार्थ गरिएको छ। 11. राजेन्द्रलक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन् त कथाका आधारमा तर्क दिनुहोस्। उत्तर। घरझगडा इतिहासको कालखण्डमा दरबारभित्र हुने खटपटलाई समावेश गरी लेखिएको ऐतिहासिक सत्य कथा हो। राजेन्द्रलक्ष्मी यस कथाकी मुख्य पात्र हुन्। आफ्ना ससुराले थालेको नेपाल एकीकरणको अभियानलाई उनले अगाडि बढाएकी थिइन्। भारदारहरूको षड्यन्त्रको सामु अलि चुकेको देखिन्छ। इतिहासमा राजेन्द्रलक्ष्मी एउटी वीराङ्गना र राष्ट्रमाता भनेर चिनिएकी छिन्। आफ्ना पति प्रतापसिंह शाहको निधन हुँदा उनी दुधे बालक रणबहादुर र राष्ट्रको रक्षाका लागि भनेर सती गइनन्। छोरा रणबहादुर शाहको नायक बनेर उनले शासन चलाइन्। पृथ्वीनारायण शाहले आफ्नो राज्यभित्र पार्न नसकेका लमजुङ, तनहुँ, कास्की, पर्वत, प्युठान राज्यहरू नेपाल अन्तर्गत पार्न राजेन्द्रलक्ष्मीको महत्वपूर्ण योगदान छ। नेपालको एकीकरणमा पृथ्वीनारायण शाहपछि उनको नाम पनि अगाडि आउँछ। यी कामहरूको मूल्याङ्कन गर्दा उनले गरेका कार्य अवश्य राष्ट्रियता र स्वाधीनताका लागि देखिएका छन्। यति हुँदाहुँदै पनि भारदारहरूको षड्यन्त्रको दलदलमा भने उनी चुर्लुम्म डुबेकी छन्। बहादुर शाहलाई सौङ मानेर नरबन्दमा राखेकी छन्। कथामा उनी आफै पनि बहादुर शाहलाई सदुपयोग गर्न नसक्दा पश्चातापमा परेकी छिन्। उनीमा केही व्यक्तिगत स्वार्थ पनि हावी भएको पाइन्छ। बहादुर शाहले एकीकरणको अभियानलाई तीव्र बनाउन खोज्दा यही कुरालाई लिएर देवर भाउजूको खटपट सरू भएको मानिन्छ। उनले बहादुर शाहलाई पनि साथमा लिएर अगाडि बढ्न सकेकी भए देशको राष्ट्रियता र स्वाधीनता अझ मजबुत हुने देखिन्छ। हुन त उनले भने जस्तै एउटा व्यक्तिले सधैँ सबै कुरामा गुण लाउन कसले सक्छ र लाई आधार मान्ने हो भने समग्रमा उनका काम राष्ट्रियता र स्वाधीनताका लागि मात्र भएको मान्न सकिन्छ। 12. सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई कथाले कुन रूपमा देखाएको छ, समीक्षा गर्नुहोस्। उत्तर। घरझगडा इतिहासको कालखण्डमा दरबारभित्र हुने खटपटलाई समावेश गरी लेखिएको ऐतिहासिक कथा हो। यो कथा कथाकार बदरीनाथ भट्टराईले लेखेका हुन्। यस कथामा तत्कालीन समयमा राज्यका नेतृत्वकर्ताहरूका बीच हुने आपसी षड्यन्त्र, वैमनस्य, कलह आदिका कारण र परिणामलाई प्रस्तुत गरिएको छ। शक्ति सङ्घर्षको विषयलाई समावेश गरी कथामा भाइ फुटे गवार लुटे भन्ने उखानलाई चरितार्थ गरिएको छ। राजेन्द्रलक्ष्मी र बहादुर शाह दुवैले प्रतापसिंह शाहको मृत्युपछि नायक भएर शासन चलाए। दरबारिया षड्यन्त्रका कारण दुवैले एक अर्कालाई विश्वास गर्न सकेका थिएनन्। शङ्कालु प्रवृत्ति दुवैमा हाबी छ। स्वविवेकको प्रयोग नगरी भारदारका कुरा सुनेर षड्यन्त्रको दलदलमा फसेका थिए। भाउजू देवरमा कहिले मेलमिलाप हुन्थ्यो, कहिले भने परस्परमा झगडा पर्दथ्यो र एकले अर्कालाई थुनामा राख्ने काम पनि भएको थियो। उसै बेलादेखि राजा र भाइ भारदारहरूबीच राजदरबारभित्र अविश्वास र आशंकाको बीजारोपण भएको मानिन्छ। यही दरबारिया षड्यन्त्रको चक्रव्यूहमा असंख्य भारदारहरूको उत्थान र पतन हुन पुग्यो। भारदारहरू आफ्नो स्वार्थ जोसँग पूरा गर्न सकिन्छ उसैको पछि लाग्थे। राष्ट्रियता र स्वाधीनताका कुरा गौण रहन्थे। विरोधीहरूको देश निकाला, नजरबन्द र हत्या समेत हुन्थ्यो। शक्ति सङ्घर्षको दौरानमा बहादुर शाह पटक पटक नजरबन्द र निर्वासित हुनु पर्यो भने राजेन्द्रलक्ष्मी पनि दरबारभित्रै कैद हुनु पर्यो। दुवै मिलेर काम गरेका भए अझ द्रुत गतिमा काम हुन्थ्यो, तर उनीहरू नेतृत्वको हानथापमा बढी केन्द्रित रहे। यो कथा वर्तमान अवस्थामा पनि उत्तिकै सान्दर्भिक छ। सत्ता प्राप्ति र नेतृत्वको भोक अहिलेका नेताहरूमा अझ विकृत देखिन्छ। सत्ता प्राप्तिका लागि हुने तत्कालीन सङ्घर्षलाई वर्तमान सन्दर्भमा बुझ्न अझ सहज देखिन्छ। राष्ट्रियता र स्वाधीनताका कुरा नारामा मात्र सीमित रहने र सत्तामा पुग्नका लागि जस्तोसुकै हत्कण्डा पनि अपनाउन तयार रहने मानसिकताले बढी काम गरेको देखिन्छ। समग्रमा यस कथामा पनि सत्ता प्राप्ति एउटा फोहरी खेल रहेको र सत्ता प्राप्तिका लागि जस्तोसुकै मार्गमा लाग्न तयार हुने शासकहरूको मनोविज्ञान कथामा प्रस्तुत गरिएको छ।
13 दिइएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क प्रश्नहरू। अ व्यक्तिका मनमा कुन कुन गुण रहेका हुन्छन्? उत्तर व्यक्तिका मनमा सत्व, रज, तम गरी तीन प्राकृतिक गुण रहेका हुन्छन्। आ मन र इन्द्रियबीचको सम्बन्ध देखाउनुहोस्। उत्तर मन अत्यन्त तीव्र र गतिवान हुन्छ र यसले इन्द्रियलाई नियन्त्रण गरेको हुन्छ। यी राजस र तामस मनको तुलना गर्नुहोस्। उत्तर रागयुक्त, सचेत र चञ्चल मन राजस मन हो भने क्रोधी र अज्ञानी मन तामस मन हो। यी व्यक्तिका व्यवहार कसरी निर्धारण हुँदा रहेछन्? उत्तर व्यक्तिका व्यवहार मन, इन्द्रिय र गुणका आधारमा निर्धारण हुँदा रहेछन्। ख भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अ अनुच्छेदका गर्छ र मानिन्छ क्रियापदको धातु पहिचान गर्नुहोस्। उत्तर गर मान। आ अनुच्छेदबाट सकर्मक क्रिया भएका कुनै दुई धातु टिपी अनुच्छेदमा प्रयोग भएका भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर हुन्छ गर्छ, जेठमा गर्मी हुन्छ। विवेकले कक्षा कार्य गर्छ। यी अनुच्छेदबाट दीर्घ इकार प्रयोग भएका चारवटा शब्द पहिचान गर्नुहोस्। उत्तर जीव, तीव्र, तीन,